उता कुछु कमाइ छैन दाम, लखर लखर हल्ली हिँड्ने भइरहेछ काम। यता कुछु उता कुछु कमाइ छैन दाम, लखर लखर हल्ली हिँड्ने भइरहेछ काम। यता पनि बिग्रिन्छ उता पनि बिग्रिन्छ, यो गरे नि बिग्रिन्छ त्यो गरे नि बिग्रिन्छ, अब छैन आस। सर्वनाश सर्वनाश भयो सर्वनाश, सर्वनाश सर्वनाश भयो सर्वनाश।
सर्वनाश।
साला यो माइखानीले मलाई गरी खान देला जस्तो लागेन। अब के गर्ने होला त? जहाँ गयो त्यही मुन्टे हुन्छ, जेमा गरे हैरान कटाइसक्यो नि मलाई। अब एउटा नयाँ बिजनेस थाल्न पर्यो, अल्छी पनि लाग्छ, अब अलि सहिलो बिजनेस गर्नुपर्छ। अब जान पर्यो।
यो हैजाले मेरो दिमागको दही बनाइसक्यो। यो 2-4 दिन भयो घर छोडेर गएको, थाहा पत्तो छैन, मान्छे अत्तो पत्तो मर्दो जिउँदो केही पनि छैन। बरु नयाँ कि बेस छ क्या यो, मेरो टाउको गरम गराइसक्यो यसले। के गर्ने हो त भन्दा अब मैले पनि यो घर छोडेर जान्छु, 2-4 दिन त्यसको रमिता पनि मैले हेर्छु के गर्दो रहेछ। अब पल्लो गाउँतिर जान पर्यो, उतैतिरै बस्न पर्यो। अब यता आउनु अब।
हे भगवान, अब यो यत्रो पैसा कहाँ राखौँ? सिरानी मुनि राखौँ भने मुसाले काटिदिने डर, ब्याङ्कमा राखौँ भने अब एटिएमै फुटालेर लिएर हिँड्छन्। अब सहकारीका त कुरै नगरौँ, सहकारी यसै हिनाबिना पारेका छन्। अब सबैभन्दा बेस्ट मेरो यही कोटको खल्ती नै हुन्छ जस्तो लाग्यो। कोटमा राखेपछि आइसन्छ।
1 2 3 6 खोला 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 1 2 7 खोला खोला खोला। कस्तो बिर्छ कस्तो बिर्छ। 1 कसले फोन गर्यो? हैजा किन फोन गरेको थियो? यस्तो बिजी छु म। हेलो
कसले कहाँ मर्यौ छस्?
तेरिका मासाला कानको जाली फुट्ने गरी बोल्छ यार, अलिक बिस्तारो बोल्न,
यहाँ मसँग मास्टर प्लान छ कि तुरुन्तै यहाँ आइहाल्छ।
म हल्का बिजी छु।
है तेरिका छिटो आन छिटो।
हो र? कन्फर्म हो?
अँ ल छिटो मर।
लु बस्दै म आइहालेँ। ल
यो गोविन्द प्रसादको घर कहाँनिर पर्छ?
गोविन्द प्रसादको त्यो मेरो घरदेखि अलिकति मुनतिरपट्टि हो, सही ठाउँमा आउनुभएछ।
हजुर।
त्यहाँबाट बायाँ जाने, बायाँ गरेर दायाँ जाने, दायाँ गएपछि त्यहाँ ठ्याक्क पुगिन्छ क्या, चोकाको घर हो।
ए त्यो चोकको घर हो, यहाँबाट यताबाट जानु पर्यो।
सिधा जाने, मेरो घरदेखि मुनतिरपट्टिको तल्लो घर हो क्या उहाँको चाहिँ।
ए ल धन्यवाद। ल
ए कोला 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 कोला।
ए तेरिका धन्य फोक्सो निकाल्दे त मास। कसले
तैँले त मेरो त यो यतापट्टिको साइडै झन्डै प्यारालाइसिसै गराइदिस् नि।
2 घन्टा भयो फोन गरेको, बल्ल हल्लिँदै मरेको छ।
कम टाढा छ त अनि तैँले गाडी किनिदिएको छ र गाडीमा भरेर आउनुलाई
तँलाई गाडी पनि किनिदिउँला, हेलिकप्टर पनि किनिदिउँला। मेरो मास्टर प्लान तैँले सुने छैनस् के अरे अहिले? सुन्छस्?
भन त भन्।
यता आइएन बुझिस्? आज टन्न पैसा कमाउन पर्छ।
ओहो सर, यो गोविन्द प्रसाद घर कहाँनिर पर्छ होला?
यहाँबाट सिधा जानु अनि राइट ठ्याक्कै त्यहीँ पर्छ।
ए यहाँबाट सिधै जानु पर्यो। ल सर है, धन्यवाद। ल सर।
कोला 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 कोला। ल हजुर सहयोग गर्नुहोस्, हजुर सहयोग गर्नु, किडनी पीडितलाई सहयोग गर्नुहोस् हजुर। कोला कोला कोला।
ल हजुर धन्यवाद हजुर।
राम्रो उपचार गराऊ।
हस् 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 धन्यवाद हजुर धन्यवाद। कोला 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 कोला। आउनुहोस् हजुर आउनु, दुखीलाई सहयोग गर्नु सहयोग धेरै पुण्य दिनेछ।
होइन कसले को यो
यो पारी गाउँको हैजा हो क्या, यसको दुईटै गेडो कोला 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 कोला, यसको दुईटै किडनी चेट भएछ है।
के भयो यसलाई?
अनि हामी त यहाँ चन्दा उठाउनु बसिरहेको छौँ।
अनि यो चिसा किन राखेको जस्तो यसलाई? अहिले मेरो घर लिएर हिँड, भोलि हाम्रो समूह बस्दैछ, म कुरा गरेर के कति सहयोग हुन्छ सहयोग दिलाइदिन्छु। अहिले घर लिएर हिँड, हिँडिहाल।
हुन्छ हुन्छ गोविन्द हुन्छ हुन्छ। ए ले
ओहो हजुर, यो गोविन्द प्रसादको घर कहाँनिर पर्छ होला?
किन चाहियो गोविन्द प्रसादको घर? यो गाउँको प्रधानमन्त्री भने नि मै हो, संसद भने पनि मै हो, मुखिया भने पनि मै हो, जेन्दार भने पनि मै हो, सबै वडा अध्यक्ष भने पनि मै हो, सचिव भने पनि मै हो। किन चाहियो गोविन्दको घर?
भाजे, तँलाई मैले 10 वर्ष अगाडिदेखि चिनेको, कुरा गर्छ।
अलिक घुर्नु न, अलिक घुर्नु। ए भाइ मृगौला पीडितलाई सहयोग गर्नु पर्छ।
फर्काउ त साले, पैसा दे भन्दा।
यो गाउँमा गर्ने मान्ने मान्छेहरूलाई पनि गाह्रो हुने रहेछ। यो पल्लो गाउँको फेरि को बाबु हो, त्यो किडनी पीडित भन्दै लिएर आएको थियो कसले। त्यो छोरी कहाँ गई? ए उजेली,
हजुर बा,
पानी ले त।
लिनु बुवा पानी।
होइन यिनी केटाहरू कहाँ गयो? यतिकै समय भइसक्यो। आयु, यसलाई गाह्रो भएको छ होला, यसलाई भित्रै लगेर सुताउन पर्ने भयो, रुमतिरै लानु पर्यो।
आइयो
ए छोरी उजेली, यहाँ यहाँ त झट्टै।
हजुर बा भन्नुहोस्।
कोला कोला कोला
यो बाबु बिरामी रहेछ, यसलाई लगेर त पल्लो कोठामा लगेर सुताउ बा।
ए हुन्छ।
बिस्तारै होइन बिस्तारै।
ल हजुरहरूको रुम चाहिँ यही हो, दुईजना मिलेर सुत्नु, बिरामी चाहिँ तल सुत्नु अनि हजुर चाहिँ माथि सुत्नु है।
कोले
कोला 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 कोला। अच्छा
कहाँ हालिस् तेरो यो कोले माला?
मलाई त मैले तारा हालेको छु।
हुन्छ रातिमा किन चाहियो र?
त्यही भने अब यसो गरौँ, त तल सुत है, म चाहिँ माथि सुत्छु।
म कहाँ सुत्ने हो? ल ल ल।
ओहो गोविन्द बा नमस्ते।
नमस्ते, तिखे के छ तेरो हालखबर?
ठिक छ बा एकदम।
होइन कहाँ बराल लिएर जस्तो?
ए यसो गाउँघरतिर मर्निङ वाक गर्दै यसो म त बडी सडी बनाउँदै गरेर आएको नि त बा।
होइन बाबु, अब यसरी बराल लिएर भएन। त्यो पल्लो गाउँको एकजना भाइ किडनी पीडित भएर आएको छ यहाँ, मैले घरै ल्याएर राखेको छु, त्यसलाई सहयोग गर्नु पर्यो। भोलि त हाम्रो समूह छ नि, हो त्यो समूहका सबै सदस्यलाई भोलि 10 बजे जम्मा गर्ने गरेर खबर गर्नु पर्यो तैँले गएर।
अँ बा म सबै गाउँहरूलाई भनिहाल्छु है त, म लागेँ।
नमस्ते गोविन्द बा।
नमस्ते।
चिन्न चिन्दैन मलाई?
होइन माइखानी, तँ त एक्लै आइछस् त, तेरो भाइ पनि थियो, कहाँ छ त अहिले? नदेखेको पनि 10 वर्ष भयो, अहिले त हर्लक्कै बढ्यो होला।
भाइ त हर्लक्कै बढेर मुला यात्रा भइसक्यो, ठुलो भयो, उता विदेश पनि गएको छ, पैसा पठाएको पठाइ छ, म घुमेर खाएको छु मस्तसित। मलाई त हाइसुक्क छ को बा।
ओहो, त्यसो भए त पैसा टन्नै पठाएछ होला।
साँचो कुरा गरौँ भने आफ्नै बेइज्जत हुन्छ।
होइन, किन टोला छस्?
टोला छैन बा, टोला छैन।
सुन त माइखानी, त्यो पल्लो गाउँबाट तेरै गाउँबाट एउटा भाइ आएछ, मृगौला पीडित भयो भनेर, अब त्यसलाई सहयोग गर्नु पर्यो।
ओहो,
अब तँ त यत्रो पैसा पठाएर रहेछ तेरो भाइले पनि, मैले पनि यहाँ अलिअलि समाज जुटाएर कति हुन्छ सहयोग गर्दैछु, अब त्यसलाई सहयोग गर्नु पर्यो।
होइन म त गरिहाल्छु नि, किन नगर्ने हो र? कति गर्न पर्यो? लौनुस् बा।
नाम माइखानी भए नि तेरो मन त ठुलै रहेछ बाबु। ल म अब यहाँ पनि उठाएर कति हुन्छ त्यो बाबुलाई सहयोग गर्नु पर्यो, अरू पनि गाउँमा यसो तैँले भन्नु पर्यो।
होइन दुःख होइन बा, दुःख पऱ्यो भने त गर्न पर्यो कर। अब बिचरा अब किडनी फेल भयो रहेछ, बिचरा कति वर्षको छ।
मैले घरै ल्याएर पालेको छु। अब हेर माइखानी, अब तँ पनि घुम्दै फिर्दै आइस, धेरै वर्षपछि भेट भयो, म पनि अब बुढेसकाल लाग्न लाग्यो, अब मरिलानु के छ र, अब दुईटा मिलेर समाजसेवा गर्नुपर्छ। छोरी पनि बिहा गरिदिएर गइहाल्छ, एक्लै हुन्छु, दुईटा यहीँ बसेर समाजसेवा गर्नुपर्छ। के छ तेरो विचार?
एकदम राम्रो विचार लिनुभयो, केलाई नबस्ने त? अब त यहीँ बस्ने हो, म यहीँ बस्ने भनेर आएको छु, बस्छु नि म त। हुन्छ गरम।
तँ पनि थाकेर आएको होलास्, अब हिँड भित्र गएर आराम गरौँ, अरू कुरा भोलि गर्दै गरौँ।
हुन्छ ल ल।
कोला कोला कोला। ए माला त छैन, कति राम्रो हो। तिम्रो अगाडि त स्वर्ग अप्सरा पनि फलप, पुरै फलप।
ए पेट काटो गोविन्द बा, यतिकन आची गरेर आउँछु तपाईँको मुखा।
के भन्छ यो माइखानी? टोइलेट यता छ त। हो बिरामीहरू सुतेका छन्, यो छोरीले लाइट पनि खुलै छोडिदिएछ। विष्णु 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 हरि हरि।
अँधेरो छ त। ए गोविन्द बा, कहाँ हो म सुत्ने?
अनि किन हल्ला गरे रे? त्यहाँ बिरामी सुतेका छन्, त्यहीँ तल सुत।
ए त्यही नि गोविन्द बाले के खुवायो के खुवायो, ग्यास्ट्रिक भयो कि मलाई त।
छोरीलाई जस्तो छ धेरै बुढा आयो। अनि भात खायो? खायो? तिमीले त भातमा पनि हिरा चाँदी मोती मिसाएर खान्छ होला नि। कस्तो ए बत्ती मार्न पनि बिर्सेछु। कोइला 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 कस्तो लाग्यो।
गोविन्द बाले यस्तो यो उडुसै उडुस भएका ठाउँमा ल्याएर सुताएर यहाँ रातभरि सुतेको छैन म त। म त जान्छु, यसमा पनि को सुत्छ है।
ए कताले
ओहो देख्दै बिहान बिहानै आँखा मिच्दै कता?
के गरिरहेछस्?
ए यत्तिकै बसिरहेको नि।
सुन, गोविन्द प्रसाद बाकामा आज खसी काट्ने रे है। म चाहिँ सबै गाउँलेलाई बोलाउँदै हिँडेको, त्यहाँ मासु भात खान आइज नि आज काट्ने है त, आइज फेरि है।
ए हो र? अँ ए आइहाल्छु नि। ए ल ल ल ल ल।
ल ल। ए तिमीहरू त यहाँ चिया खाँदै पो बसिरहेको रहेछ त। आज गोविन्द प्रसाद बाले खसी काट्ने रे, त्यही भएर म तिमीहरूलाई बोलाउँदै आएको। म अन्त अरू गाउँलाई नि बोलाउनु छ, म चाहिँ लागेँ, तिमीहरू आउनुपर्छ है फेरि। ल।
मासु भात खान जाने जाने हो।
नारायण नारायण। मेरो कोट कोट त छैन त, नै खाने यो पनि छैन। ए कोले, ए हैजा, यो बिरामी पनि छैन। ए मेरो कोट, ए उजेली, ए उजेली, नारायण नारायण, यो पनि छैन, कहाँ मरिछ कुन्नी मेरो कोट।
के भयो गोविन्द प्रसाद बा, केला रनफली आउँछ? के भयो?
होइन किन आफू बिहान बिहानै गला के भएर
खोइ त मासु र भात, हामी त मासु र भात खान भन्दा केही पनि छैन यहाँ त।
खान्छौ तिमीहरूले मासु र भात?
तिर्खा दाइले त गाउँभरि सबैजनालाई बोटुल्दै हिँड्न त गोविन्द प्रसाद बाका मासु काटे भनेर कि खसी कम परेर हो?
त तिखेले त्यसो पो भनेछ।
अँ गोविन्द बा तिखेले भनेको।
ए बिर्खे, जातो जातो त तिखेला बोलाएर लिएर आतो।
हुन्छ हुन्छ बा।
उफ, आफूलाई यहाँ कोट हराएर तनाव छ, तिमीहरू पनि गइहाल।
होइन यो गोविन्द बाको त फुस्के छ क्या, मासु खाने भनेर बोलाएर त दाँत लुकाउने मात्रै भयो।
जाऊ जाऊ गइहाल, छिटो जाऊ। तिमीहरूलाई मासु र भात खान, आफूले यहाँ कोट हराएर तनाव छ।
कामलाई दिन्छु भन्नेहरू भेटिन्छ धेरै, भेटिन्छ धेरै। पैसा पहिले लिएर टाउको खान्छ मेरै, टाउको खान्छ मेरै। सबैजना लुट्ने, सबैजना ठग्ने, यो गरे नि लुट्ने, त्यो गरे नि ठग्ने, अब छैन आस। सर्वनाश सर्वनाश भयो सर्वनाश, सर्वनाश सर्वनाश भयो सर्वनाश, सर्वनाश सर्वनाश भयो सर्वनाश।